यतिखेर हाम्रो बेसमा नेकपाका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ यहाँलाई पनि।
कस्तो छ अवस्था? सन्चै हुनुहुन्छ? आराम छ स्वास्थ्यमा?
ठिक छ, सन्चै छौँ। हजुर।
होइन, अब यो बिहानी पखको बहसमा तपाईँसँग छलफल गर्दै गर्दाखेरि देश पनि सन्चो छ, देश पनि एउटा स्वस्थ ढङ्गले अगाडि बढिरहेको छ कि कस्तो लाग्दैछ यसो हेरिरहँदाखेरि बाहिरबाट?
अब देशको अवस्था सामान्यतया ठिकै छ, तर फेरि पनि बजेट, नीति कार्यक्रम र बजेटमा भएका विषयहरू हेर्दाखेरि अब आधारभूत वर्ग, तल्लो वर्ग, निम्न वर्गले जुन अपेक्षा, आशा र भरोसा सरकारबाट गरेका थिए त्यो चाहिँ प्राप्ति नहुने सङ्केतहरू देखा परेको छ। तैपनि अझै आशाका किरणहरू नेपाली जनतामा अब नयाँ केही हुन्छ भन्ने यत्रतत्र भएको हामी महसुस गर्छौँ। त्यसो भएर देश गम्भीर सङ्कटमा भएको, बिरामी भएको भनेर चित्रण गर्न मिल्दैन।
होइन, अहिलेको अवस्थामा अब संसदका दृश्यहरू तपाईँले हेरिरहनु भएको छ। हिजो लामो समय संसदमा पनि तपाईँहरू रहनुभयो, तर अहिले प्रधानमन्त्रीको संसदको उपस्थिति, उहाँको अभिव्यक्ति, यसले ल्याएको सान्नाटा, यसको रिक्तता, यी यावत कारणले गर्दाखेरि निकै ठुला चर्का आलोचनाहरू विपक्षी दलका नेताहरूले चाहिँ विरोधका स्वरहरू एक छत्र रूपमा अगाडि ल्याइरहेका छन्। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति तपाईँको भन्नु केही छ?
होइन, प्रधानमन्त्री भनेको देशको कार्यकारी जनताबाट निर्वाचित प्रक्रियाले पुगेको देशको कार्यकारी प्रमुख पद हो। त्यो पदमा भएको व्यक्तिले निकै परिपक्वतापूर्वक कतिपय अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रहरूको सन्तुलन नबिग्रिने गरी देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डता अक्षुण्ण राख्ने गरी निरन्तर र दृढतापूर्वक उभिन सक्नुपर्छ। यसको ज्वलन्त उदाहरण भनेको पछिल्लो चाहिँ अहिलेको यो वर्षको इरानलाई हामी लिन सक्छौँ। देशभक्ति भावना आफ्नो चाहिँ देशका नेताहरूले, निर्वाचित प्रतिनिधिहरूले कसरी प्रस्तुत गर्छन् भन्ने कुरा चाहिँ इरान साथी छ। यहाँ त कस्तो भयो भने रोस्टममै गएर प्रधानमन्त्रीले नेपालको आम जनताको मनोविज्ञान, मनोभावना, इतिहास सबैलाई कुठाराघात हुने गरी छिमेकी मित्र राष्ट्रलाई खुसी पार्ने गरी जसरी नभएका कुरा बोल्नुभयो, त्यो पनि कुनै भएको कुरा होइन, नभएको कुरा जसरी प्रस्तुत गर्नुभयो।
होइन, सीमा विवाद छैन, नेपाल र भारतको बीचमा सीमा अतिक्रमण भएका छैनन्, सीमा मिचिएका छैनन्।
सीमा विवाद छ। सीमा विवाद चाहिँ तपाईँको चाहिँ कहिल्यै पनि सीमा विवाद पुरै सकियो भन्ने कुरा होइन, त्यसलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ भनेका छौँ। लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा विगतदेखि नै हामी चाहिँ कहीँ न कहीँ नेपालको भूमि हो भन्ने दाबी गर्दै आएका छौँ। संसदैभित्र चाहिँ करिब करिब 100% सांसदहरूले पास गरेर त्यो भूगोल नेपालको भनेर एउटा देशभक्ति भावना प्रकट गरेको चाहिँ 2-4 वर्षको इतिहासै छ। तर ती सबै कुरा बिर्सेर चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भनेर चाहिँ अतथ्य कुरा अप्रासङ्गिक रूपमा जसरी व्यक्त गर्नुभएको छ, त्यसले चाहिँ स्वाभाविक रूपमा देशको राष्ट्रिय र देशको सार्वभौमिकता पक्षको पक्षमा पनि निकै चाहिँ अपरिपक्व लिडरसिपको रूपमा मैले बुझेको छु, नेपाली जनताले बुझेका छन्।
होइन, अहिले सरकारले त अब सुशासनको दिशामा अगाडि बढ्ने काम गर्ने, रोजगारीका अवसरहरू यही देशमा सिर्जना गर्ने, होइन? तपाईँलाई थाहा छ अहिले गृहमन्त्री करिब करिब 47 दिनपछि फेरि सुदन गुरुङ फर्किनु भएको छ, समिति बन्यो, समितिले उहाँलाई क्लिन चिट दिएको छ। यतापट्टि मन्त्री परिषदले प्रतिवेदन ग्रहण गर्यो, उतापट्टि दिउँसै शपथ ग्रहण पनि भयो। होइन, यो चोख्याउने काम, धोइपकाली गर्ने काम भयो भन्ने पनि धेरैको विश्लेषण छ। कतिपयले होइन यो चाहिँ केही पनि भेटिएन, उहाँको सिस्टमको कमजोरी भनेर फेरि दोहोऱ्याइएको छ। यो हिजोको ट्रेन पनि यस्तै थियो, होइन?
अब मैले के राख्न चाहन्छु भनेदेखि नयाँ साथीहरूले जनताले दिएको मतका आधारमा राम्रो काम गरून्, जनताले अपेक्षा गरेको सुशासनको कहीँ न कहीँ नेतृत्व गरून् भन्ने कुरामा हाम्रो चाहिँ शुभेच्छा छ, शुभकामना छ। उहाँहरूलाई सद्भाव र सहानुभूति पनि म प्रकट गर्न चाहन्छु। तर प्रतिशोधतिर जानुभयो भनेदेखि नेपालमा फेरि एकपटक चाहिँ अर्को दुर्भाग्य हुनेछ।
के हुन्छ त्यसपछि? अब
सुशासन गर्छु भन्ने नाममा कसैलाई ताकेर, कसैलाई लक्षित गरेर गैरकानुनी रूपमा जनताबाट प्राप्त भएको मतलाई दुरुपयोग गर्नुभयो भने त्यसले ठिक ठाउँमा जाँदैन। त्यसो भएको हुँदाखेरि अब जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू सरकारले आवश्यक चाह्यो भनेदेखि मन्त्री कसलाई बनाउने नबनाउने भन्ने कुरा प्रधानमन्त्रीको स्वेच्छाको कुरा हो। तर म तपाईँ मार्फत आदरणीय जनसमुदायले के भन्न चाहन्छु भने जति आलोचना पहिलेका नेताहरूले 35 वर्षसम्म, हिजो पनि मैले एउटा मिडियामा हेर्दै थिएँ, जो चाहिँ खाएर केही पनि गरेन भन्ने भाषा सिर्जना गर्न खोजिएको छ। अब प्रश्न सोध्ने ठाउँमा त उहाँहरू हुनुहुन्थ्यो, अब यो प्रश्नको जवाब दिने ठाउँमा उहाँहरू हुनुहुन्छ।
अहिले पनि बजेट आयो, बजेटले चाहिँ आधारभूत उत्पीडित समुदाय र वर्गको पक्षमा, निम्न वर्गको पक्षमा त केही बोलेकै छैन। बोल्यो के भनेदेखि मध्यम वर्गको हित गरिनेछ भन्ने कुरा मात्रै बोल्यो। मध्यम वर्गको हित गर्ने नेपालमा त झन्डै 70% मान्छेहरू निम्न वर्ग छन्, आधारभूत वर्गहरू छन्। ती वर्गहरूको चाहिँ उत्थान, ती वर्गलाई मध्यम वर्गमा पुर्याउने लक्ष्य हुनुपर्दैन बजेटमा। यी सबै कुराले के देखिन्छ भनेदेखि आलोचनाको निम्ति आलोचना गरेको होइन कि यी सबै कुराले उहाँले परिपक्वता।
होइन, बजेटले त अप टु डाउनमा गयो नि त बजेट त अब चाहिँ होइन। बजेटलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू, बजेटमा आएका महत्त्वकांक्षी योजनाहरू, डिजिटलाइजेसनमा जाने कुराहरू, नवप्रवर्तनमा जाने कुराहरू।
म तपाईँलाई भन्न चाहन्छु, जनताको पक्षमा एउटा पनि काम छैन। जनताको पक्ष पुरानै बजेटको निरन्तरता, उदाहरणको निम्ति बनिरहेका सडकहरूको निरन्तरता त्यो त पहिलेकै केही पनि भएन भन्ने समयमा सुरुवात गरिएका हुन् नि,
किसानहरूलाई 2 करोडको सब्सिडी भनेको छ नि त, 2 करोडसम्मको सब्सिडी होइन
होइन? पहिले के भन्नुभयो?
किसानहरूलाई 2 करोडको सब्सिडी।
हो, म त्यही भन्दैछु, निम्न 2 करोड लगानी नगर्ने किसानले कसरी लोन पाउँछ? जसले 2 करोडसम्म लगानी गर्न सक्दैन, धितो छैन, ब्याङ्कमा धितो नराखिकन नेपालको चाहिँ ब्याङ्किङ प्रणालीले कुनै पनि लोन दिँदैन। र धितो चाहिँ नभएको किसानले वा तराईमा 1 कट्ठा वा आधा कट्ठा वा 10 तुर मात्रै जग्गा भएकोले कसरी 2 करोड लगानी गर्न सक्छ? अनि त्यस्तो प्रकारको किसानले म भाडामा जग्गा लिएर काम गर्छु भनेर त्यो युवाले कहीँ थाल्यो भनेदेखि सरकारको के हो प्रोत्साहन? त्यसो भएर त्यो पनि के हो भने अनुदानको कुरा गरियो, पोजिटिभ छ, त्यो पनि 40 लाख पनि 2 करोड लगानी गरेकालाई 5 वर्षमा किस्ताबन्दी दिने भनेर भनिएको छ।
हो,
त्यही कुरा पनि पोजिटिभ हो, तर त्यो निम्न वर्गले त पाएन। त्यसो भएर यी कतिपय कुराहरूले के देखिन्छ भनेदेखि बजेटले निम्न वर्गलाई, आधारभूत वर्गलाई कहीँ कतै पनि सम्बोधन नगरेको कुरा म पूर्वाग्रह राखेर भनेको होइन, प्लिज। उहाँहरूले चाहिँ लेखेका शब्द, अङ्क, कमा, फुलस्टपले त्यही कुरा बताएको छ।
होइन, हिजो तपाईँहरू वर्गीय खाडललाई चाहिँ अब पुर्नुपर्छ, सबै एक ढिक्का हुनुपर्छ, समाजवाद स्थापना गर्नुपर्छ भनेर लाग्नुभयो। फेरि कतै यसले चाहिँ वर्ग वर्ग बिचको खाडललाई, यसको ग्राफलाई बढाउँदै त लगेन त्यसो भए सरकारले?
होइन, वर्ग अहिले मान्छेहरू हिजोको स्थितिभन्दा अलिअलि फरक प्रकारले कोही विदेश गए, जस्तो सुकुम्बासीकै जुन हुकुमबासी भनेर चर्चा गरिएको छ। म तपाईँलाई चाहिँ एक दुईवटा उदाहरण दिन्छु। सुकुम्बासी छाप्रामा बसेको व्यक्ति 60 लाख विदेश गए मध्ये कुनै तरिकाले 2-4 लाख रुपियाँ लोन लिएर दुबई कतार गयो, 1 लाख पनि जान सकिन्छ अथवा निःशुल्क पनि जान सकिन्छ।
हो
6-7 वर्ष दुःख गरेर आएर कमायो, एक ठाउँ कुनै घरेरी किन्यो, अनि त्यसलाई पनि चाहिँ तपाईँको हुकुमबासी भनेर विरोध गर्ने गरिएको छ। हिजो त ऊ रियल सुकुम्बासी हो नि, तर त्यो चाहिँ समुदायको पक्षमा सरकारले के गर्यो भन्दा सरकारले होल्डिङ सेन्टरमा राखेर बिचल्ली बनायो, होल्डिङ सेन्टरमा राखेर बिचल्ली बनायो, त्यसो गरेर हुन्थेन।
हो, हिजो सुकुम्बासी थियो, कमाएर आयो, सानो घर बनायो, त्यो छाप्रो पनि छोडेन। होइन, होल्डिङ सेन्टरमा त राम्रो छ नि त, होल्डिङ सेन्टरमा सुरक्षित हुनुहुन्छ नि त उहाँहरू, होइन?
अब यो होल्डिङ सेन्टरमा चाहिँ कोभिड हुँदाखेरि कोभिड महामारीबाट जोगाउनको निम्ति राखेको कुरा त मलाई जानकारी छ, तर नागरिकलाई, जनतालाई राज्यले निकास नदिइकन होल्डिङ सेन्टरमा लगेर राख्ने कुरा कुनै प्राकृतिक विपद, पहिरो छैन, बाढी छैन, भूकम्प होइन, महामारी होइन, बसिरहेका जनतालाई निकास नदिइकन होल्डिङ सेन्टर राख्ने कुरा कहीँ मिल्छ? मानवीयता हो त्यो।
तर म हिजो हेर्दै थिएँ कुनै एउटा सञ्चार माध्यममा,
ठिक छ, यो अहिले के हो भनेदेखि जे गरे पनि यो सरकार त भयङ्कर भगवान्ले जस्तो गर्छ भनेर चाहिँ प्रशंसा गर्ने साथीहरूले हाम्रो आलोचना गर्नुहुन्छ। कतिपय गर्न खोजेका राम्रा कामहरू हामीले समर्थन पनि गर्छौँ, निरपेक्ष विरोध होइन। तर जसरी बिना निकास सुकुम्बासी क्षेत्रमा हात हालियो, त्यसले चाहिँ बिचरा त्यो निम्न स्तरका जनसमुदायहरू बोल्न नसक्ने, अलिअलि सडकमा निस्के, प्रतिवाद जस्तो गरे, उपाय केही पनि छैन, राज्य लाग्यो, केही उपाय नभइसकेपछि आफ्नो ठाउँमा जाने छोड्ने काम भएर जुन होल्डिङ सेन्टरको चित्रण सरकारले दिएको छ त्यो नै अमानवीय मानव अधिकारको गम्भीर उल्लङ्घन हो।
होइन, बिचल्ली छ त्यसो भए सुकुम्बासीहरूको तपाईँहरूको भनाइमा।
होइन, सुकुम्बासीहरूको उचित व्यवस्थापन भएन, उचित व्यवस्थापन भएन, एक प्रकारले बिचल्ली भयो। उनीहरूका ससाना पेसा व्यवसायहरू थिए, ती ससाना पेसा व्यवसाय पनि धरापमा परे, पढ्ने विद्यार्थीहरूको बिचल्ली भयो। त्यसो नगरिकन सकुशल उहाँहरूलाई वैकल्पिक स्थान दिएर उहाँलाई त्यो सकुशल स्थानान्तरण गर्न सक्नुपर्छ। त्यो गरेको भए सरकारको परिपक्वता हुन्छ।
लामो समय त तपाईँहरूको भोटिङ ब्याङ्क भएर बस्यो नि त, सुकुम्बासी बस्तीहरू व्यवस्थापन गर्न सकिएन नि त पुरानो सरकारले,
अनि भोटिङ ब्याङ्कको प्रश्नै होइन, भोटिङ ब्याङ्कको प्रश्नै होइन। भोट कसलाई हाले हालेन भनेर हिसाब गर्ने हो र राज्यले भोट त बिल्कुल।
होइन त? पुरानो सरकारले त यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो नि त, यो समस्यालाई समाधान गर्न सक्नु पर्थ्यो नि त देवेन्द्र पौडेलजी।
तपाईँको प्रश्न यहाँ मिल्दैन। किन मिल्दैन भने भोट कसलाई दियो दिएन भनेर चाहिँ छुट्याउनु होइन। राज्यको दायित्व, राज्यको आवश्यकता, कस्तो प्रकृतिका नागरिकहरूलाई राज्यले अभिभावकीय भूमिका र चाहिँ निर्वाह गर्छ भन्ने कुरा प्रमुख र प्रधान कुरा हो। त्यसो भएर कुन पक्षलाई भोट दिए दिएनन् भन्ने कुरा ठुलो विषय नै होइन। तर राज्यको दायित्व भनेको निम्न वर्गमा रहेका जनसमुदायहरूलाई मध्यम वर्ग बनाउने हुनुपर्थ्यो। सुकुम्बासीहरू, भूमिहीन किसानहरू, निम्न वर्गहरूलाई, रोजगारी नपाएकाहरूलाई, गाउँ बस्तीहरूमा रहेका चाहिँ कतिपय पक्षहरूलाई रोजगारी सिर्जना गरेर उनीहरूलाई मध्यम वर्गमा उठाइनेछ। मध्यम वर्गलाई पनि कर सरबाट हामीले नियमन गरिनेछ, तर निम्न वर्गलाई मध्यम वर्गमा उठाएर जीवन स्तर सुधार गरिन्छ भन्ने कुरा पो समृद्धि होला त।
तर अहिलेको अवस्थामा देशको स्थिति हेर्ने हो भने त भ्रष्टाचारले चुर्लुम्म रहेछ, हेर्नुहोस् होइन। ठुला घरानाका भनिएका व्यक्तिहरू पनि आज विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा देखिएका कतिपय कारोबारका विषयहरू छन् होइन, कतिपय चाहिँ अकुत सम्पत्ति कमाएका विषयहरू छन्। यी यावत विषयलाई त सरकारले सम्पत्ति छानबिन भ्रष्टाचारको विषयमा अगाडि सारेको छ नि त होइन।
म यसमा नि म तपाईँलाई के भन्न चाहन्छु भने व्यवसाय, म तपाईँ मार्फत आदरणीय जनसमुदायले व्यवसाय साथीले के भन्न चाहन्छु भने व्यवसाय गर्ने साथीहरूले कमाउनुको निम्ति लगानी गर्नुहुन्छ। व्यवसाय गर्ने साथीहरूले गैरकानुनी रूपमा राज्यको कहीँ कतै पद वा हैसियत प्रयोग गरेर दुरुपयोग गरेर भ्रष्टाचार गरेको भएदेखि, अनियमित काम गरेको भएदेखि छानबिन गर्ने कुरालाई हामीले विरोध गर्दैनौँ। राज्यले कानुनभित्र ल्याउनुपर्छ भन्ने कुरा सही हो, तर कमाए कसरी भनेर चाहिँ लखेट्ने काम गरियो भने कसले व्यवसाय गर्छ? अहिले पनि तपाईँलाई भन्छु 14 खर्ब रुपियाँ ब्याङ्कमा छ, एकजना पनि व्यवसायी चाहिँ सकुशल लगानी गर्ने पक्षमा छैन। भदौदेखि त जेनजी आन्दोलन भयो भदौमा, भदौदेखि त चाहिँ पुराना दलहरू त सरकारमा छैन, झन्डै एक वर्ष हुन थाल्यो, खोइ त वातावरण बनेको। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ तपाईँले भने जस्तै व्यवसायीहरूलाई पनि तर्साउने, ठुल्ठुला व्यवसायीहरूलाई, उद्योगपतिहरूलाई पनि तर्साउने, त्यसपछि गएर सुकुम्बासीलाई पनि तर्साउने, ब्युरोक्रेसीलाई पनि तर्साउने, पुराना दलहरूलाई पनि तर्साउने र देशमा चाहिँ एक प्रकारको अस्थिरता सिर्जना गर्नेतिर सरकारको चाहिँ भूमिका जाँदैछ। यसो नगरेर सबैलाई सहमतिमा, सबैलाई वार्तामा, सबैलाई चाहिँ सकुशल निकास दिने गरी सुशासनको प्रत्याभूतिमा राज्यमा चाहिँ सबैको अपनत्व हुने गरी अगाडि बढेको भएदेखि राम्रो कुरा हुन्थ्यो। मैले यसो छाँट छनक तरिका हेर्दाखेरि त्यतातिर नभएर कतै प्रतिशोधतिर जाने हो कि भन्ने कुरा चाहिँ प्रतीत भएको कुरा मैले राख्न खोजेको।
जाँदा जाँदै प्रधानमन्त्रीको विषयलाई, प्रधानमन्त्रीको एक्सनलाई, प्रधानमन्त्रीको चाहिँ व्यवहारलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब होइन, प्रस्तुति पहिला त राज्य कस्तो बनाउँछु, अर्थ प्रणाली कस्तो बनाउँछु, सुशासन कस्तो गर्छु, डेलिभरी दिनु कस्तो गर्छु भन्ने कुराको प्रतिबद्धता प्रधानमन्त्रीको हुनुपर्छ। तपाईँले जसरी मलाई सोध्नुभएको छ, मैले प्रधानमन्त्रीको मुखबाट न लिखित न केही उहाँका हुन् कि होइनन् जानकारी छैन, तर स्ट्याटस चाहिँ आइरहन्छन् सोसल मिडियामा।
हो
अरू चाहिँ कुनै प्रकारको एउटा भिजन, एउटा दृष्टिकोण चाहिँ
होइन, उहाँको त आइरहन्छ नि त, उहाँको आधिकारिक पेजबाटै स्ट्याटसहरू आइरहेका छन्, उहाँलाई एम्बेसडर बन्न पनि मन भएका विषयहरू पनि आएका छन् होइन।
होइन। त्यही स्ट्याटसहरू हेरिन्छ, त्यो स्ट्याटसमा चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो पूर्वाग्रह र आक्रोश चाहिँ व्यक्त गरेको देखिन्छ। त्यसको श्रृङ्खला निरन्तर छ, 8-10 वर्ष, 5-7 वर्षदेखि नै निरन्तर छ। त्यो बाहेक चाहिँ म राष्ट्र यस्तो बनाउँछु भन्ने भिजन र प्रतिबद्धता मैले देखेको जानकारी छैन। अरूको आलोचना छ स्ट्याटसमा, म यस्तो बनाउँछु भन्ने हुनु पऱ्यो नि। त्यो चाहिँ नदेखेको कुरा, अब सुन्न नपाएको कुरा, सुन्न पाए राम्रै हुन्थ्यो। म चाहिँ तपाईँ मार्फत राख्न चाहन्छु र प्रधानमन्त्रीले केही गर्नु खोज्नु भएमा निरपेक्ष विरोधको निम्ति विरोध हाम्रो होइन, सहानुभूति सपोर्ट रहनेछ, तर फेरि पनि परिपक्वतापूर्वक पूर्वाग्रह नसाटिकन अगाडि बढ्नको निम्ति पनि अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार।